मैले एकछिन।
सर्वप्रथम लसुङ नामसुङको अथवा यो डिसेम्बर महिनामा धेरै धेरै जातिको पर्वहरू छ। उहाँहरू सबैलाई आफ्नो आफ्नो दसैँको अल सिक्किम भोटिया एसोसिएसनको तर्फबाट म चिफ प्रेसिडेन्टको नाम रूपमा सबैलाई बधाई चढाउन चाहन्छु। र आज 15 तारिक 2025 को दिनमा हाम्रो जहाँनिर सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय यानि कि सिक्किमको लोकप्रिय नेता श्रीमान पीएस गोले साहबले सिक्किमको भोटिया जातिको निम्ति एउटा जमिन दिनुभएको थियो। त्यो जमिनमा हिजो नै हामीले क्याप्टेन गन्जा रिम्पोछेलाई त्यहाँ ध्यान गरेर त्यसको भूमि पूजा गरेको थियो भने आज सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले साहबले र क्याप्टेन गन्जा रिम्पोछेले त्यहाँ फाउन्डेसन स्टोन राखिदिनु भयो। यो सिक्किमको भोटिया जातिको लागि सबभन्दा ठुलो एउटा गर्व मान्ने चिज पनि हो। र आज हामी सम्पूर्ण भोटिया जाति अल सिक्किम भोटिया एसोसिएसनको तर्फबाट सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। र सिक्किमको मुख्यमन्त्री श्रीमान पीएस गोले साहबको नेतृत्वमा सरकार चल्योपछि हामी जम्मै जातिले गर्वसँग आफै आफै जिइरहेको छ। यो नै सबभन्दा खुसी कुरा हो। म महसुस गर्न सक्छु, तपाईँहरूलाई पनि याद भएको कुरा हो। म 2014मा विपक्षीको एमएलए भएर बसेको व्यक्ति पनि हो र म त्योभन्दा अगाडि धेरै संस्थाहरूमा काम गरेर बसेको व्यक्ति पनि हो र सिक्किमको जात जातिको ढुकढुकी मलाई याद थियो त्यति बेलाको तिनताको सरकारमा। तर आज 2019मा आएपछि सबै जातिले आफ्नो शिर खडा राखेर आफ्नो जाति र आफ्नो परम्पराको लागि र आफ्नो वेशभूषाको लागि र आफ्नो दसैँ र चाडको लागि खोलेर एउटा मन खोलेर सबै जातिसँग मिलेर यसरी पर्व मनाउन पाउँछ। यो चाहिँ श्रेय चाहिँ श्री सिक्किमको श्रीमान पीएस गोले साहबको नेतृत्वमा चलेको सरकार हो। योभन्दा अगाडि तपाईँहरू सबैलाई पनि याद छ, सिक्किमको सम्पूर्ण जनतालाई पनि याद छ। मलाई त त्यसमाथि धेरै कुरा याद छ। मैले भनिहालेँ, म धेरै सङ्गठनमा काम गरेर आएको व्यक्ति हो र विपक्षीमा बसेर आएको पनि हो। तर आज 2019देखि यता सम्पूर्ण सिक्किमेले भोटिया जाति मात्र होइन, लेप्चा जाति मात्र होइन, गुरुङ जाति मात्र होइन, राई जाति मात्र होइन, खस जाति मात्र होइन, सम्पूर्ण जातिले नै खुले आमले आफ्नो आफ्नो परम्परालाई जीवित राख्नुको लागि आउने भावी पिँढीको लागि एउटा इक्जाम्पल सेट गर्न पाउँदैछ। यो सिक्किमेको लागि सबभन्दा ठुलो गर्वको कुरा हो। त्यस कारणले म सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई र सिक्किम सरकारलाई नै जम्मै विधायकदेखि लिएर मन्त्रीमण्डल जम्मैलाई बहुत बहुत धन्यवाद पनि दिन चाहन्छु। हामी जुग जुगदेखि 332 वर्षदेखि अगाडि चोग्याल शासनमा पनि हामी भोटिया लेप्चे नेपाली नङ र मासु जस्तो मिलेर आएको थियो। बिचमा कहीँ न कहीँ म कसैलाई दोस्याउन चाहदिनँ, तर कहीँ न कहीँ हामी माइनोरिटी जातिलाई आपद विपद परेको थियो। तर आज कुनै जातिलाई पनि आपद विपद परेको छैन। त्यस कारणले गर्दाखेरि यो लसुङ र नामसुङको शुभ अवसरमा म सबै सबै सिक्किमे जातिलाई, सिक्किमे वासीलाई बहुत बहुत बधाई र शुभकामना दिन चाहन्छु र 2026को पनि बहुत बहुत शुभकामना दिन चाहन्छु सबै सबै जातिलाई। हामी जहिले पनि यो धरती रहन्छ, जहिलेसम्म आकाश छ, धरती छ, त्यो सम्मको लागि हामी नङ र मासु जस्तो मिलेर र हामी जहिले पनि एक अर्काको पर्व नबनेर हाम्रो सिक्किमको पर्व भनेर मनाउँ भनेर म सम्पूर्ण सिक्किमवासीलाई अपिल पनि गर्न चाहन्छु। र अहिलेसम्म हामी यथावत छ र आज एक्काइसौँ सदीमा यथावत छ भने अब उसो यो इन्टरनेटको जमानामा, एआईको जमानामा यो एउटा एक्जाम्पल सेट हो। हिजो अस्ति भर्खरै साकेवा मनायो, हिजो चासोक तङ्नम मनायो, आज लोसुङ मनाउँदैछ भने भोलि क्रिसमस मनाइँदैछ। यो सबभन्दा ठुलो एउटा एक्जाम्पल सेट हो हाम्रो आउने भावी पिँढीको लागि। त्यस कारणले हामी नङ र मासु जस्तो मिलेर बसेछ भने यो सिक्किम राम्रो सिक्किम, सुन्दर सिक्किम अझै फलेर फुलेर जानेछ। यो नै हाम्रो कोसिस हो भनेर भन्न चाहन्छु।